दार्जिलिङको पोखरेबुङ बजारमा पत्रकारहरूले सोधेको प्रश्नमा पश्चिम बङ्गाल राज्यका प्रभारी कङ्ग्रेस पार्टीका भिपी सिंहले विनय तामाङले एन्टी पार्टी एक्टिभिटी गरे बापत चाँडै नै उनीमाथि पार्टीगत कारवाही हुनेछ भने। अनि अझ थप यसो पनि भने कि उसले गरेको एन्टी पार्टी एक्टिभिटीमाथि दार्जिलिङ जिल्लाका अध्यक्ष शंकर मालाकार, कार्यकारी अध्यक्ष सरोज खत्री अनि दार्जिलिङ संसदीय क्षेत्रका कङ्ग्रेसका उम्मेद्वार मनिष तामाङले लिखित रूपमा प्रदेश कङ्ग्रेस अध्यक्ष श्री अधीर रञ्जन चौधरीज्यू अनि पश्चिम बङ्गालका अब्जर्भर साथै कङ्ग्रेस पार्टीका राष्ट्रिय महासचिव जीएमएलाई पत्राचार गरेको पनि जनाए। आज म भिपी सिंह, शंकर मालाकार, सरोज खत्री अनि डाक्टर मुनिस तामाङलाई मेरो चुनौती दिन चाहन्छु। तपाईहरुकोमा आँट छ भने, दम छ भने मलाई भोलि 23 तारिकभित्रमा पार्टीगत कारवाही गर्नुहोस्, म स्वीकार गर्छु। तर 26 सकेर 27 तारिक 28 तारिक हो भने चाहिँ यो चाहिँ तपाईँहरूको कातरपन हो, डर छेरुवा हो तपाईँहरू। किनभने 23 तारिकै विनय तामाङलाई एक्सन लियो भने त भोट भड्किन्छ भन्ने डरले चाहिँ आफ्नो स्वार्थको लागि चाहिँ 27 तारिक आयो भने चाहिँ यो चाहिँ कातर हो। आँट छ भने, दम छ भने भोलि लिएको हुनुपर्छ मलाई पार्टीगत हैसियतले अनुशासनात्मक कारवाही। अनि म आज यो पनि प्रश्न गर्छु मनिष तामाङलाई, शंकर मालाकारलाई, सरोज खत्री र भिपी सिंहलाई, मैले के गल्ती गरेँ? मैले यही भने, हाम्रो संसदीय क्षेत्रमा, दार्जिलिङ संसदीय क्षेत्रमा एआइसिसीका वरिष्ठ नेताहरू छ, पिसिसीका वरिष्ठ नेताहरू छ, जिल्ला कमिटीका वरिष्ठ नेताहरू छ, महिला शक्ति छ, सेवा दल छ, विद्यार्थी छ, छात्र परिषदहरू छ, हाम्रो युनियनहरू छ, युनियनका वरिष्ठ नेताहरूसँग सल्लाह नगरिकन एक हप्ता अगाडि कङ्ग्रेसको पार्टी अफिसमा गएर टिकट थापेको व्यक्तिलाई एक हप्ता पछाडि टिकट दिएर पठाउँदाखेरि, एक हप्ता अगाडि झन्डा थापेको, सरी टिकट भनी पठाएपछि झन्डा थापेकोलाई एक हप्ता पछाडि टिकट दिएर पठाउँदा थोपिएको उम्मेदवारको विरोधमा थियो, बिना सरसल्लाह गरियो भन्ने हिसाबले गरियो। अनि अर्को कुरो मैले अस्ति भर्खर एउटा खण्डन गरेँ, कङ्ग्रेसको मेनिफेस्टोमा गोर्खाहरूको केही पनि आएन, जबकि दार्जिलिङ पहाडको केही पनि आएन, तराई र डुवर्सको, जबकि आज अन्य पार्टीको आयो आएन म जान्दिनँ, तर कङ्ग्रेस पार्टीमा मैले फरवरी महिनामा लेखेर दिएको थिएँ 9वटा कुरो, अस्ति मैले जनाएँ कङ्ग्रेस पार्टीभित्रबाट, त्यो पनि आएन। अजय एडवर्डले उडिसामा गएर बुझाएको पनि आएन, यसमा पनि षड्यन्त्र देखेँ, यसको पनि मैले खण्डन गरेको थिएँ। अनि यो दुईवटा कुरो खण्डन गर्दाखेरि उम्मेदवारको चयनको विषयमा खण्डन गर्दा र के अरे मेनिफेस्टोमा हाम्रो मुद्दाहरू जोडिएन भनेर खण्डन गर्दाखेरि चाहिँ म माथि एन्टिपार्टी एक्टिभिटी गर्यो भनेर कार्यवाही गर्छु, यसको स्वागत गर्छु म। अनि म यो पनि भन्न चाहन्छु, कङ्ग्रेस पार्टीभित्र फ्रिडम अफ एक्सप्रेस र फ्रिडम अफ स्पिच रहेन रहेछ। बोल्नु पनि नपाउने, केही भन्नु पनि नपाउने, आफ्नो इच्छा पनि जाहेर गर्न गर्नुपर्ने, चुपचाप सहेर बस्नुपर्ने, यो चाहिँ पटक्कमा मान्दिनँ। अनि अर्को भिपी सिंहले पोखरेबुङ बजार दार्जिलिङ पहाड हो, दार्जिलिङ पहाडमा आएर मेरै अँगानमा मेरै घरमा आएर मलाई नै कारवाही गर्छु भनेर जुन धम्की दिएको छ नि, समय सालमा यसको धम्कीको म उत्तर दिन्छु। म चाहिँ अरूले जस्तै हेपेर बस्ने व्यक्ति होइन। म होइन, भिपी सिंह, जयराम रमेश, जीए मिर अहिलेसम्म दार्जिलिङ पहाडमा पर्यटकको हैसियतले पनि आएको छैन, टुरिस्ट जस्तो भएर पनि घुमेको छैन। दार्जिलिङ पहाड यो संसदीय क्षेत्र, दार्जिलिङको संसदीय क्षेत्र सायद मुनिस तामाङलाई पनि थाहा छैन होला। नेपालको बोर्डरसम्म जहाँनिर भारतको इन्डियाको मोबाइलको सिम लाग्दैन, नेपालको सिमले बोल्नुपर्छ, त्यहाँसम्म हाम्रो मतदाताहरू छ। आज भुटानको सीमावर्ती इलाकासम्म छ हाम्रो यो संसदीय क्षेत्र, जहाँनिर अहिले पनि भुटानको सिम चलाउनुपर्छ मोबाइलमा, इन्डियाको सिम लाग्दैन, त्यस्तो जग्गा छ। बङ्गलादेशको बोर्डरसँग साटिएको छ, चाइनाको बोर्डरको केही किलोमिटर अगाडिसम्म हाम्रो बासिन्दाहरू छन्, नागरिकहरू छन्, मतदाताहरू छ। अनि यत्रो संवेदनशील क्षेत्रको जनताको इच्छा र आकाङ्क्षा अनि यो संवेदनशील र सम्मानित क्षेत्रको अपमान गर्दै प्याराचुट क्यान्डिडेट र मुद्दा नआउँदाखेरि चाहिँ मैले विरोध गरेको हो। तर आजसम्म यो मैले भिडियो वार्ता दिइन्जेलसम्म न त मैले मनिष तामाङको अगेन्स्टमा उठ्ने 13 जना उम्मेदवार कसैलाई पनि मैले समर्थन दिएको पनि छुइनँ, अनि उनीहरूलाई मैले कुनै प्रकारले वचन पनि दिएको छुइनँ। केवल यति हो, मुनिस तामाङको प्रचार प्रसारमा म गएको छुइनँ। यो त मैले अगावै दुईपल्ट भनिसकेँ, उहाँलाई समर्थन पनि छैन, म चुनाव प्रचारमा जाँदिनँ, म त ओपनली भनेर भनेको थिएँ, किन यो दुइटाको विरोधमा थियो मेरो। अनि आज भी पी सिंह, यो ठुल्ठुलो लिडरहरू चाहिँ पैसाको चलखेलमा उम्मेदवार थोपेर चाहिँ उनीहरूको एन्टिप्याटी नहुने। पोखरेबुङ बजार र अस्ति खरसाङमा आएको त जेमिर र भी पी सिंह र आएको र हिजो पोखरेबुङमा आएको त सायद फर्स्ट टाइम होला। एकपल्ट आउनुपर्छ भी पी सिंह, जेमिरहरू सबै यहाँ। पहाडमा मात्रै 87वटा बगान छ, खोइ उम्मेदवार तिमीहरूको उम्मेदवार मनिष तामाङ 87वटा बगानमा घुमेको, खोइ खासमल बस्तीतिर घुमेको। आज जहाँ जहाँ पनि म एउटा सभा गर्दैछ, खोइ कङ्ग्रेसको नेताहरू अस्ति कालिम्पोङमा गयो, खोइ कङ्ग्रेसको नेताहरूलाई बोलाएको, खालि सिपिएम हाम्रो पार्टी क्यान्डिडेट भएको, अरू नेताहरू छैन यहाँनिर, अरू कङ्ग्रेसको वरिष्ठ दिग्गज व्यक्तित्वहरू छैन, उनीहरूलाई किन बोलाउँदैन? त्यो चाहिँ एन्टिप्याटी भएन फेरि, उम्मेदवारको एन्टिप्याटी भएन फेरि। आज मुनिस तामाङ कङ्ग्रेस पार्टीको उम्मेदवार हो कि हाम्रो पार्टीको उम्मेदवार हो? आज मुनिस तामाङ कङ्ग्रेस पार्टीको उम्मेदवार हो कि सिपिएमको उम्मेदवार हो? उनीहरूसँग मात्रै किन टालेर हिँड्छ? पार्टी अफिसमा कतिपल्ट आयो? एकैपल्टदेखि कति दोबारा आयो? दार्जिलिङ पार्टी अफिसमा, खरसाङ पार्टी अफिसमा गएको छ, कालिम्पोङ पार्टी अफिसमा एकपल्ट आयो होला, त्यहाँदेखि आयो दोबारा, गोरुबथान पार्टी अफिसमा गयो, सिलगढी पार्टी अफिसमा कतिपल्ट, दुईपल्ट बागडोग्रातिर गयो। त्यसले गर्दाखेरि उनीहरूले गर्दा चाहिँ एन्टी पार्टी हुँदैन रे, मैले बोलिदिँदाखेरि चाहिँ एन्टी पार्टी हुन्छ। स्वागत छ, चुनौती जुन कार्यवाही गर्छ भने स्वागत छ, तर भोलिसम्म गरेको हुनुपर्छ मलाई, अन्यथा मेरो पनि निर्णय आउँछ भोलि फेरि। के गर्छ? मैले जति बेला कङ्ग्रेस पार्टी जोइन गरेँ नि, विदाउट एनी कन्डिसन जोइन गरेको हो। अनि आज जुन सिस्टम र जुन प्रक्रियाको विरोधमा कङ्ग्रेस पार्टीको हाइकमान्डले थोपिदिँदाखेरि चाहिँ त्यो सिस्टम र उनीहरूले बनाएको सिस्टम र प्रक्रियाको विरोधमा उनीहरूले काम गरिरहँदा चाहिँ मैले त्यसमा बोल्दाखेरि बोल्नु पनि नपाउने, भन्नु पनि नपाउने, अरू डराउँछ होला, म त डराउँदैन। किन डराउनु? आफ्नो खानु छ। आज कङ्ग्रेस पार्टीकोमा जोइन गर्दा मलाई के पैसा दिएको छ? अहिलेसम्म मलाई पैसा दिएको छ? 1 रुपियाँ दिएको छ, उल्टा खर्च हुँदैछ। म जहाँ पनि जान्छु म आफ्नो खर्चमा जान्छु। अहिलेसम्म 1 रुपियाँ दिएको छ मलाई कङ्ग्रेस पार्टीले? कसैले दिएको छ? आज मुनिस तामाङले मलाई दिएको छ पैसा? दिएको छ भने भनिदिनुहोस् मुनिस तामाङ दाजु भाइ, भनिदिनुहोस् तपाईँले, विनय तामाङलाई मैले यति दिएँ भनेर। शङ्कर मालाकारले पनि भन्दा हुन्छ। म पैसाको भोगी हो, म सत्ताको भोगी हो, मलाई माया छ भने दार्जिलिङ पहाड तराई र डुवर्स यहाँको आम नागरिक गोर्खाहरूको माया छ, त्यतिले मात्रै मैले यहाँ गर्दैछु। त्यसले गर्दाखेरि आज मेरै अँगानमा आएर मलाई धम्की दिनु चाहिँ भी पी सिंहलाई महँगो पर्छ है। बहुत यहाँनिर घटना के के भएको छ नि, याद छ कि राजनीतिक घटनाहरू? याद छ कि? मैले कुनै प्रकारको शारीरिक यातनाको कुरा गरेको छुइनँ, महँगो पर्छ। योपालि कङ्ग्रेस पार्टीले जित्ने प्रबल सम्भावना थियो यदि राम्रो क्यान्डिडेट दिएको भए र समयमा नै क्यान्डिडेट घोषणा गरेको भए।
अनि सबैसँग सल्लाह गरेको भए जित्ने सम्भावना थियो। पब्लिकले पनि अल्टरनेटिभ खोज्दै थियो। अहिले कङ्ग्रेस पार्टीको उम्मेदवार आज पनि भन्छु फोरफिट हुन्छ, फोरफिट हुन्छ, फोर्थ नम्बरमा आउँछ मुनिस तामाङ, लेखेर राख्नु। र त खर्च गरेको छैन होइन, पार्टीको दिएको फन्ड पनि खर्च भएको छैन नि। अहिले हार्ने हामी आज त किन खर्च गर्नु, पार्टीले दिएको बरु दुई चार पैसा कमाएर जानुपर्छ यो बरु भनेर राखेको होला। खुल्लै भनिदिएको मैले त। के गर्छ, म त प्रुफसँग भन्ने मान्छे हो, विदाउट प्रुफ भनेको होइन। त्यसले गर्दाखेरि मलाई पार्टीको कार्यवाही गर्छ भने स्वीकार गर्छु म, स्वीकार। तर भोलिसम्म फेरि 26 काटेर मतलब पुरा गरेर चाहिँ भयो भने चाहिँ यो चाहिँ भी पी सिंह पनि मा कातरे रहेछ, काफर रहेछ, जीएमई पनि मा काफर र कातरे रहेछ, शंकर मालाकार पनि मा काफर र कातर रहेछ, सरोज खत्री पनि मा काफर र कातर रहेछ, मुनिस तामाङ पनि मा काफर र कातर रहेछ भनेर म सम्झिन्छु। भोलिसम्म, भोलि बिहानसम्म चाहिँ मलाई कारवाही गरेको हुनुपर्छ। आज रातै गरेको, आज रातै रातमा गऱ्यो भने झन् म प्रेस वार्तामा धन्यवादै दिन्छु, मान सम्मान गरेर म भनिदिन्छु बरु। यो मेरो खुल्ला चुनौती भी पी सिंह,